सो नमस्कार, आज हामी बिबिएस सेकेन्ड इयरको कस्ट अकाउन्टिङको, कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको हामीले के पढ्ने भन्दाखेरि limitation of a cost accounting. योभन्दा अगाडि हामीले यसको अब्जेक्टिभ्सहरू, एडभान्टेजहरू, त्यस्तै कुराहरू पढेका थियौँ र अहिले चाहिँ हामी के पढ्नेछौँ भन्दाखेरि limitation of a cost accounting पढ्दैछौँ। यो 5 मार्कमा आयो भने तपाईँहरूले 5वटा पोइन्ट लेखेर त्यसलाई एक्सप्लेनेसन गर्नुभयो भने बेस्ट हुन्छ। अब हामी स्टार्ट गर्छौँ। अब हाम्रो क्लास स्टार्ट भयो त है। सो हाम्रो पहिलो छ कुरा, हाम्रो पहिला हाम्रो not an exact, यो एउटा एक्ज्याक्ट साइन्स होइन, यो एउटा साइन्स होइन, यो एउटा विज्ञान होइन। Cost accounting is the based on estimate and the assumption. एउटा मान्यता र एउटा इस्टिमेट होइन, प्रेडिक्सन एउटा गरेको मात्र हो कि यो एउटा करेक्ट नै होइन, यो एउटा फ्याक्टमा गरेर हुँदैन। यो एउटा बेस्ट केमा आधार मानेको छ भन्दाखेरि एउटा इस्टिमेट यति हुन्छ है, यति हुन्छ फ्युचरमा, यति प्रेडिक्सन हुन्छ भनेर यो। तर न हिस्ट्रीको हो, हिस्टोरिकल डाटा युज गर्नुभयो भने त फाइनेन्सियल डाटा, फाइनेन्सियल अकाउन्टिङमा हो है हिस्टोरिकल। तर यो एजम्पसन भनेको प्रेडिक्सन, एजम्पसन मान्यता राखेर है, यति गरेर यति हुन्छ भन्ने एउटा मान्यता राखेर यस्तो गरेको हुन्छन् होइन। So not an exact science and cost accounting है, यो not an exact science. Cost accounting the based on estimate and assumption, so result may not be fully accurate. So त्यसकारण रिजल्ट एक्युरेट हुँदैन है, रिजल्ट एक्युरेट हुँदैन, किनकि रिजल्ट यसमा एजम्पसन र इस्टिमेटका कारणले पनि प्रभाव पर्छ है। अर्को expensive to install. Setting up a cost accounting system required skill staff and high installation. यो भनेपछि यो कस्टली छ है, यो कस्टली छ, कस्टली टाइपको छ है, यो अलिक महँगो छ, एक्सपेन्सिभ छ। यसलाई इन्स्टल गर्न, यसलाई कुनै यो अकाउन्टिङ चाहिँ कुनै ठाउँमा इन्स्टल गर्नलाई महँगो छ र स्किलफुल मान्छेहरू चाहिन्छ। जो पायो त्यो गएर म बनाउँछु भन्नु हुँदैन। एउटा स्किलफुल, एउटा ट्रेनिङ लिएको मान्छे, स्किल्ड हुनु पर्यो, एक्सपिरियन्स भएको मान्छे चाहियो भन्न खोजेको है। So expensive to install, setting cost र setting up cost accounting system required skilled staff चाहिन्छ र हाई इन्स्टलेसन कस्ट छ, यसको इन्स्टलेसन कस्ट पनि हाई छ है, त्यो भनेर बुझौँ है साथीहरू। अब हामी अर्को पढ्ने, अर्को छ हाम्रो 3 पोइन्टमा, पोइन्ट थ्रीमा हाम्रो इग्नोर छ क्वालिटेटिभ फ्याक्टर्स। यसको के गुणात्मक, यसको गुणात्मक फ्याक्टरहरू यसले इग्नोर गर्छ। It does not consider the non monetary factors like employee moral, इम्प्लोइको एउटा के भन्छ नैतिक होइन, नैतिकता, उनीहरूको कार्यक्षमता र कस्टमरको सेटिस्फ्याक्सन भन्न खोजेको है। कस्टमर सेटिस्फ्याक्सन भन्न खोजेको भन्दाखेरि कस्टमर सेटिस्फ्याक्सन भन्नेको कस्टमरको एउटा सेटिस्फ्याक्सन कति चाहिँ त्यो सन्तुष्ट छ, त्यो एउटा कस्टमरको सेटिस्फ्याक्सन भनेको त्यो मान्छे चाहिँ कतिको, त्यो कतिको सेटिस्फाई छ त त्यो मान्छे। कस्ट अकाउन्टिङ प्रयोग गर्ने मान्छेहरू त्यसलाई चाहिँ इग्नोर गर्छ। मान्छेको नैतिकता, भावनाहरू होइन, कस्टमरको सेटिस्फ्याक्सन, एउटा कस्टमर ग्राहकको सन्तुष्टि कतिको यसले इग्नोर गर्छ क्या, त्यो क्वालिटी फ्याक्टर्सहरू त्यसरी इग्नोर गर्छ क्या। इफिसियन्सी पनि, कार्यक्षमता होइन, इम्प्लोइको कार्यक्षमताहरू त्यो यसले क्यालकुलेट गर्दैन क्या। सो त्यो भन्नु खोजेको। Complex and technical, complex and technical छ यो, अलिकति गाह्रो छ र यो एउटा अलिक टेक्निकल टाइपको छ। टेक्निकल भनेको अलिक प्राविधिकले गर्न अलिक गाह्रो छ भनौँ न। टेक्निकल भनेको चाहिँ त्यो विषयमा नलेज हुनैपर्ने टेक्निकल टाइपको।
स्पेसिफिक नलेज र एउटा त्यो भित्रको नलेज हुनै पर्यो, अनि त्यो पनि थाहा हुनु पर्यो। कम्प्लेक्स एन्ड टेक्निकल भन्नाले त्यो भनेको the system is complicated and difficult for ordinary user. सामान्य युजर्सले त यो गर्नै सक्दैनन् होइन, यो युज गर्न त्यस्तो कम्प्लिकेटेड अलिकति अप्ठ्यारो छ टु अन्डरस्ट्यान्ड एन्ड अप्लाई, त्यसलाई बुझेर त्यसलाई अप्लाई गर्न अलिकति गाह्रो छ भन्न खोजेको। बुकमा चाहिँ यो ठ्याक्कै छैन, बुकमा नभए पनि मैले तपाईँहरूलाई विभिन्न सोर्सहरूबाट मैले खोजेर मैले परिमार्जित अलिअलि गरेर तपाईँहरू सामु पेस गरेको छु होइन। सो बुकमा चाहिँ खोजेर पाइँदैन है, भन्छन् नि खोजेर पाइँदैन देखेर भेटिँदैन भने जस्तै अब है। अब अर्को छ हाम्रो different method give different result. Different method give different, यहाँ जस्तै धेरै विधि हुन्छ कि यसको विधि, अनि तिनीहरूले फरक फरक रिजल्टहरू देखाउँछन्, फरक फरक एन्सरहरू देखाउँछन्। Different costing method, different costing method बुझ्नु न, यहाँ different different costing method may so different cost for the same product. जस्तै एउटा व्हाइट बोर्ड, यो व्हाइट बोर्ड प्रड्युस गर्नु पर्यो भने, सरी, एउटा व्हाइट बोर्ड प्रड्युस गर्नु पर्यो भने उसलाई एउटा कस्टिङ मेथडबाट, एउटा प्रोसेस कस्टिङबाट अर्कै निकालिदिन्छ, अर्कै सर्भिस कस्टिङबाट अर्कै निकालिदिन्छ कुराहरू। मतलब त्यसको कन्फ्युजन, मतलब त्यसको कस्ट यति निक्लिन्छ भनेर, अनि अर्को कस्टिङ मेथडबाट गर्दा अर्कै हुन्छ होइन, प्याच कस्टिङबाट गर्दाखेरि अर्कै एन्सर आउँछ। त्यस्तो हो क्या, अलिक फरक फरक आउँछ कि फरक फरक मेथड युज गर्दाखेरि फरक फरक एन्सर कस्ट आउने भएको कारण त्यसको क्यालकुलेसन गर्दा, त्यसको कस्टको क्यालकुलेसन गर्दाखेरि फरक फरक कस्टहरू आउँछ। त्यसकै कारण चाहिँ कजिङ कन्फ्युजन चाहिँ क्रिएट हुन्छ है। Confusion, causing the confusion, same product cost for the same product. यसले व्हाइट बोर्डमा अब एउटा कस्टिङमा अर्कै निकालिदिन्छ, अर्को कस्टिङमा अर्कै निकालिदिन्छ, अनि कन्फ्युजन हुन्छ अब कुन कस्टिङ गर्दा चाहिँ ठिक हुन्छ भन्ने होइन। अनि त्यो हो, यसले कजिङ कन्फ्युजन, यसले कन्फ्युजन क्रिएट गर्छ होइन, यसले कन्फ्युजन क्रिएट गर्छ है। ल, सो आजको लागि यति नै। र हाम्रो अर्को कुरा, अब हामी म्यानेजमेन्ट अकाउन्टिङतिर पनि जानेछौँ, हामी कन्सेप्ट अफ म्यानेजमेन्ट अकाउन्टिङ पनि पढ्ने नै छौँ। त्यतिन्जेलसम्म बिदा पाऊँ, धन्यवाद, नमस्कार।